नमस्कार, आजको यस भिडियो सामग्री बीएड प्रथम वर्षमा अध्ययनरत विद्यार्थीहरूको लागि तयार पारिएको छ। अन्धवेग सुरु गर्नुअघि नाटककार बालकृष्ण समको छोटो परिचय र प्रवृत्तिहरू। नेपाली साहित्य यात्रामा नाट्य सम्राटका नामले सुपरिचित व्यक्तित्व बालकृष्ण समको जन्म विक्रम सम्वत 1959 माघ 24 गते ज्ञानेश्वर काठमाडौँमा भएको थियो। दरबार हाई स्कुलबाट शिक्षा आर्जन गरेका समले त्रिचन्द्र कलेजबाट आइएससी सम्मको शिक्षा आर्जन गरेका छन्। सम साहित्य लगायत चित्रकला र सङ्गीत आदि विविध क्षेत्रमा परिचित रहेका बहुमुखी प्रतिभा हुन्। उनलाई कलेज पढाउँदा पढाउँदै सेनामा कप्तान बनाइयो। आधुनिक नेपाली नाटकको आरम्भ गर्ने समले सानैदेखि साहित्य क्षेत्रमा कलम चलाउने काम गरेका थिए। नेपाली नाट्य यात्रामा उनले दिएको योगदानलाई कदर गर्दै नेपालका सेक्सपियर भनेर पनि उनलाई सम्बोधन गरिन्छ। यो प्रतिभा विक्रम सम्वत 2038 साउन 6 गते काठमाडौँमा सदाका लागि बिदा हुन पुग्यो। नेपाली नाट्य साहित्यलाई आधुनिक युगमा प्रवेश गराएर उत्कर्षता समेत प्रदान गर्ने सममा पूर्वीय मान्यताका अतिरिक्त सेक्सपियरको ब्ल्याङ्क भर्स शैली र स्वच्छन्दतावादी प्रवृत्तिको सुन्दर प्रभाव परेको देखिन्छ। यिनले अङ्ग्रेजी नाटककार सेक्सपियरले झैँ ऐतिहासिक संयोगान्त र वियोगान्त नाटकहरू लेखेका छन्। पाश्चात्य शैलीबाट बढी प्रभावित भई सामाजिक, मौलिक र वियोगान्त नाटक लेखी पूर्वीय मान्यताको लहरोमा लहरिएको नेपाली नाट्य परम्परामा नवीन क्रान्ति ल्याएका छन्। अब नाटककारका केही विशेषताहरू। मौलिकता उनको नाटकमा झल्किएको पाइन्छ। गद्य र पद्य दुवै शैलीका प्रयोक्ता भनेर पनि उनलाई चिन्न सकिन्छ। दुखान्त नाटकको रचना गरेका छन् र राष्ट्रप्रेमको भावना पनि उनको नाटकमा झल्किएको पाइन्छ। द्वन्द्वात्मकता पनि उनको नाटकमा पाउन सकिन्छ भने सामाजिक, पौराणिक तथा ऐतिहासिक विषयवस्तुको प्रयोग गरेर आफ्नो नाटकको रचना गर्ने गर्दछन्। नारी पात्रप्रति सहानुभूति र सम्मानको स्वर उनको नाटकमा प्रस्तुत भएको पाइन्छ भने सुखान्तताको पनि चित्रण गरिएको पाइन्छ। अबको क्रममा अन्धवेग नाटकको विवेचना, यसअघि पात्रहरूको केही परिचय। अन्धवेग नाटकमा प्रयोग भएका पुरुष पात्रहरूमा गरुडध्वज, जयवीर, धुरारी, भानु, वैकुण्ठमान, चेप्टे, चतुरे, वैद्य, दमाई छन् भने स्त्री पात्रमा पम्फा, ठुलनानी, चिन्ची, मुगा आदि रहेका छन्। र यहाँमध्ये पनि मुख्य पात्रको रूपमा गरुडध्वज, जयवीर र पम्फा रहेका छन्। अबको क्रममा अन्धवेग नाटकको कथावस्तु। नेपाली नाट्य सम्राट बालकृष्ण समद्वारा लिखित अन्धवेग नाटक मानवीय चरित्र दोषलाई औँल्याउँदै मानव जीवनलाई सर्वाधिक प्रभाव पार्ने काम आवेगबाट भएको विनाशलाई चित्रित गर्दै अन्धवेग पारिवारिक दुखान्त नाटक रचना गरेका छन्। नाटकमा दुखान्तता जयवीरको प्रवेशदेखि सुरु हुन्छ र गरुडध्वजको आत्महत्या तथा पम्फाको मृत्युमा पुगेर टुङ्गिन्छ। यस नाटकमा सुमधुर दाम्पत्य जीवनलाई लथालिङ्ग र भताभुङ्ग पार्न पम्फा, गरुडध्वज र जयवीरको त्रिकोणात्मक अवस्थाको चित्रण गरिएको छ। यसले मानव मनभित्र कमजोर जीवाणुको प्रवेश भयो भने त्यसले मानव जीवनको सुन्दरतालाई कुटु कुटु खाएर सखाप पार्न सक्छ भन्ने कुराको मनोविश्लेषणात्मक अध्ययन गरेको छ। सुखद पारिवारिक जीवनका साथ दाम्पत्य जीवन व्यतीत गरिरहेका पम्फा र गरुडध्वजको जीवनको बिहानीमा एक्कासी भुइँचालो आउँछ। गरुडध्वजको घरमा जयवीरको प्रवेशसँगै पम्फाको कामेच्छा एकाएक जागृत हुन्छ। उनको चरित्रमा काम वासनाको अन्धवेग सञ्चारित भई बढ्दै गएर चरम बिन्दुमा पुग्छ। त्यो आवेगले गर्दा नै नाटक दुखान्त हुन पुग्छ।
पम्फाकै चारित्रिक कमजोरीले गर्दा गरुडध्वजको सुन्दर पारिवारिक जीवन ध्वस्त हुन्छ। कथावस्तुको गठनका दृष्टिले महत्त्वपूर्ण दुखान्त नाटक अन्धवेग समको प्रतिनिधि नाटक हो। यो वस्तु योजना, चरित्र, संवाद र भाषाशैलीको दृष्टिले पनि उत्कृष्ट सामाजिक दुखान्त नाटक हो। अभिजात वर्गीय धरातल र मध्यवर्गीय धरातलमा रचिएको यो नाटकको कथावस्तु त्रिकोणात्मक रहेको छ। यथार्थलाई आत्मसात गरेर रचिएको छ यो नाटक। नाटकमा जयवीर देखिनु पूर्वको कथावस्तु सरल रूपमा विकसित भएको छ भने त्यसपछि कथावस्तुमा जटिलता आएको छ। अन्य वियोगान्त नाटकमा झैँ यसमा पनि अन्धवेगले व्यक्ति मनमा चलेको द्वन्द्व वा घात प्रतिघातलाई प्रस्तुत गरेको छ। जयवीरको आगमन पश्चात पम्फाको मनमा घात प्रतिघात देखा परेको छ। त्यसपछि अन्धवेगले आन्तरिक द्वन्द्वको सिर्जना गरेको छ। पम्फाका लागि गरुडध्वज संस्कार बनेको छ अनि जयवीर परिस्थिति, यो दुवै संस्कार र परिस्थिति बीचको द्वन्द्व घात प्रतिघातबाट कथावस्तु अगाडि बढ्छ। कालिदास र सेक्सपियरबाट प्रभावित समले यस नाटकको रचना गर्दा पूर्वीय र पश्चिमी नाट्यशैलीको समन्वय गर्ने प्रयास गरेका छन्। नाट्य सम्राट बालकृष्ण समले अन्धवेग नाटकमा मानवतावाद स्वर उरालेको पाइन्छ। उनले गरुडध्वज पात्र मार्फत मान्छेले मान्छेलाई पनि देउता पार्छ भन्ने कुरा अभिव्यक्त गराएका छन्। त्यस्तै राष्ट्रप्रेम र देशप्रेमका भाव पनि नाटकमा समेटिएका छन्। उनले समेटेका आफ्ना योग्य वीरहरूको वर्णन सुनाउनेछन् अनि संसारका प्रमुख भाषाहरूमा संसारको इतिहास लेखिँदै नेपाललाई पनि उच्च आसन दिलाउनेछन्। समाजप्रति व्यङ्ग्य पनि यसमा गरिएको देखिन्छ। समाज दिन प्रतिदिन भौतिकवादी बन्दै गएकोमा समले समाजप्रति यसरी व्यङ्ग्य गरेका छन्। समाजमा मानिसले मानवीय संवेदनालाई बिर्सदै गएको कुरा उल्लेख गर्दै मानिसप्रति व्यङ्ग्य गरेका छन्। नाटकमा एउटा दुःखले अर्कालाई नदुख्ने स्वार्थी संसार त भोकै परिस भने आफ्नै जिब्रो पर्यन्त टोकेर निल्छन् भन्ने कुरा उल्लेख गरेका छन्। त्यस्तै दार्शनिक भाव पनि यसमा आएको छ। उनले जो बच्न सक्दैन त्यसलाई को बचाउन सक्दछ भन्ने कुरा उल्लेख गरेर मानिसले आफैले बाँच्नु पर्दछ, उसलाई अरू कसैले बचाउन सक्दैन भन्ने आशय व्यक्त गरिएको छ। यसमा शिक्षाप्रति प्रेम भाव पनि दर्शाइएको छ। अबको क्रममा प्रमुख पात्रहरूको परिचय। सर्वप्रथम गरुडध्वज। अन्धवेग नाटकका नायक हुन् गरुडध्वज। उनी उच्च कुलीन व्यक्ति हुन्। उनी सम्पन्न र भलाद्मी व्यक्तिको रूपमा देखिएका छन्। धीरोदात्त गुण सम्पन्न, शान्त र साधु प्रकृतिको व्यक्ति प्रतीत हुन्छन्। आफ्नो राष्ट्रिय संस्कृति सभ्यताप्रति श्रद्धा भएका व्यक्ति हुन्। उनी पत्नीलाई धेरै माया र सन्तानप्रति गहिरो प्रेम गर्दछन्। उनले सबैप्रति प्रेमपूर्ण व्यवहार गरेका छन्। उनी दयालु, कोमल र एक विवेकी गृहस्थका रूपमा देखिन्छन्। सोझो र सरल स्वभावका भएकाले अरूलाई सोझो देख्ने गरेका छन्। उनी अति सहनशीलता, अति सोझोपना जस्ता दोषले गर्दा दुखान्तीय परिवेश भोग्न पुग्ने पात्र हुन्। अर्को पम्फा रहेका छिन्। यस नाटककी केन्द्रीय पात्र हो पम्फा। ऊ गरुडध्वजकी पत्नी, यस नाटककी नायिका पनि हो। 28 वर्षीय नारी आफ्नो श्रीमानलाई देवतुल्य मानी सम्मान र श्रद्धाभाव जनाउने, पति बिरामी हुँदा उचित हेरचाह गर्ने नारी पात्र। जयवीरलाई देखेपछि काम वासनाले उन्मत्त हुन्छ। पम्फा जयवीरसँग अवाञ्छित सम्पर्क गरी यौन तृष्णा मेटाउन उद्यम्छे। आफू सुन्दरी छु भन्ने घमण्ड गरेकी छे। ऊ बोली वचन र व्यवहारमा स्वभावैले फरासिली र मिजासिली देखिन्छ। उसले पाहुनाहरूको उचित संस्कार गर्ने एक कुशल गृहिणीको भूमिका निर्वाह गरेकी छे। अतृप्त कामवासनाका कारण जयवीरसँग दुखान्तीय चरित्रको रूपमा ऊ देखिएकी छे। अबको क्रममा जयवीरको परिचय। यस नाटकको नायक गरुडध्वजको भानिज भाइ 19 वर्षीय पुरुष पात्र जयवीर हो। ऊ पम्फाको प्रेमीको रूपमा देखिएको छ। ऊ पम्फासँग प्रेम गर्नाले श्रीमान अर्थात् मामा दाईको प्रतिद्वन्द्वीका रूपमा देखिएको छ। यस नाटकको प्रतिनायक वा खलनायक पनि जयवीर नै हो। ऊ शिष्ट, विनीत र आज्ञाकारी व्यक्तिको रूपमा देखिएको छ। सुन्दर युवक अङ्ग्रेजी सभ्यताको रङमा रङ्गिएको अभिजात वर्गीय अङ्गाली समाजबाट विशेष प्रभावित छ। ऊ कवि र गायक पनि हो। यस नाटकमा ऊ अतिशय भावुकता, प्रेममूलक आवेग र अपरिपक्वताले गर्दा दुखान्तीय चरित्रदोष भएको पात्रको रूपमा स्थापित भएको छ। अबको क्रममा अन्धवेग नाटकमा प्रस्तुत भएको परिवेश, वातावरण वा कालगत परिवेश। अन्धवेग नाटक काठमाडौँको परिवेशलाई आधार बनाएर लेखिएको छ। यसमा काठमाडौँको दक्षिणकाली, 32 पुतली, गृहेश्वरी, पशुपति, साङ्खु, वज्रयोगिनी, चोभार आदिलाई समेटिएको पाइन्छ। यसमा नाटककारले गरुडध्वज एउटा अतिशय भद्र, सहनशील, पत्नी प्रेमी र शारीरिक रुग्णताले काम शिथिल भएका व्यक्ति र अर्कोतिर आफ्ना इन्द्रियलाई संयम गर्न नसकी काम वासनाले दग्ध भई रहरलाग्दो जयवीर देवरसँग काम वासना तृप्त गर्न उद्यत रहेकी पम्फाको मानसिक परिवेशलाई केन्द्रमा राखेर यसको रचना गरेका छन्। काठमाडौँको भौगोलिक परिवेशमा नै पूर्णता पाएको यस नाटकमा फर्पिङको वन, पशुपति रामचन्द्रका स्थान र 32 पुतली नेरको वैकुण्ठमानको घरको एक दृश्य बाहेक अन्य सबै 11 दृश्य गरुडध्वजको घरमा नै केन्द्रित छ। यसमा एक हप्ताको समयलाई आधार बनाइएको छ। अबको क्रममा प्रस्तुत नाटकको भाषाशैली। गरुडध्वज, पम्फा र जयवीर लगायतका पात्रहरूलाई समावेश गरेर लेखिएको यो नाटकमा आफ्नो कर्मको फल आफैले भोग्नुपर्छ भन्ने आशय प्रकट गरिएकोले यो नाटक एक उत्कृष्ट नाटक बन्न सफल भएको छ। रचनाकारले मुटुको व्यथा, तानसेनको झरी, ध्रुव जस्ता नाटकको रचना गर्दा संस्कृत भाषाको शब्दको अत्यधिक प्रयोग गरेर रचना गर्ने गरेको भए तापनि यस नाटकको रचना गर्दा सरल र सहज भाषाशैलीको प्रयोग गरेका छन्। गद्य भाषाशैलीको प्रयोग गरेर लेखिएको यस नाटकको संवादमा विविधता, सरलता र काव्यात्मकता देखिन्छ। उखान र टुक्का र झर्रा शब्दको प्रयोग पनि यस नाटकमा गरिएको पाइन्छ, जसले नाटकमा स्वाभाविकता सञ्चार गरेको छ। लोक नाट्य तत्त्वको प्रयोग र कथ्य भाषाको सफल प्रयोग समेत यसमा भएको छ। अन्त्यमा पूर्वीय र पाश्चात्य नाट्य मान्यताको समन्वय गरी आफ्नै शैलीको प्रयोग गर्दै समले अन्धवेग नाटकको संरचना गरेका छन्। मानवीय चरित्र दोषलाई देखाउँदै मानव जीवनलाई सर्वाधिक प्रभाव पार्ने पम्फाको काममूलक आवेगबाट भएको विनाशलाई चित्रण गर्ने यो पारिवारिक नाटक हो। सामाजिक यथार्थ धरातलमा उभिएको यो नाटक एउटा सफल उत्कृष्ट सामाजिक मौलिक दुखान्त नाटक हो भन्न सकिन्छ। कलात्मक प्रस्तुति रहेको यो नाटक एउटा त्रिकोणात्मक सम्बन्धलाई प्रस्तुत गर्न सफल नाटक पनि हो। अबको क्रममा प्रस्तुत नाटकको शीर्षक सार्थकता। नेपाली नाट्य यात्राका शिखर पुरुष बालकृष्ण समद्वारा लिखित अन्धवेग नाटक पम्फाको केन्द्रीयतामा रचिएको छ। यस नाटकमा गरुडध्वज, पम्फा, जयवीर बीचको त्रिकोणात्मक सम्बन्धको चित्रण गरिएको छ। यस नाटककी नायिका पम्फाको सेरोफेरोमा रचिएको यस कृतिमा श्रीमान गरुडध्वजबाट यौन सन्तुष्टि पाउन नसकेकी दुई बच्चाकी आमा पम्फा काम वासनाको उन्मत्त अवस्थाले उसमा अन्धवेग देखिएको छ, जसको परिणामस्वरूप आफ्नै 19 वर्षीय भानिज देवर जयवीरसँग आकर्षित भई उसँग प्रेम गरेकी छे र आफ्नो कामेच्छा पूरा गरेकी छे। काम वासनाको अन्धवेगले थिलथिलिएकी उन्मत्त पम्फाको चारित्रिक स्वरूपलाई झझल्काउने खालको शब्द अन्धवेग यस नाटकको शीर्षक पनि सार्थक नै देखिन्छ।
आज हामीले नाटकको परिचय, प्रवृत्ति र अन्धवेग नाटकको नाटकीय तत्त्वको आधारमा विश्लेषण गर्यौँ। तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै भिडियोहरू अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्नुहोला। धन्यवाद।